हिमाली जिल्ला मनाङमा चिसो अत्यधिक बढ्दै गएको छ। चिसो बढेसँगै यहाँका नदी, खोला तथा धाराका पानी जमेका छन्। चिसो बढेर जलाशय जम्ने अवस्थामा पुगे पनि हिउँ भने पर्न सकेको छैन। हिमपात हुनुपर्ने समयमा हिउँ नै नपर्दा कृषिमा आधारित मनाङवासी पानीको अभावमा उत्पादन घट्छ भन्ने चिन्तामा देखिन्छन्। प्राकृतिकको नियम नै फेरिएको जस्तो गरी मध्य पुसमा पनि हिउँ नपरी चिसो मात्रै अत्याधिक बढेको प्रमुख जिल्ला अधिकारी मातृका आचार्य बताउँछन्। जिल्लाका अधिकांश भागमा चिसोका कारण पिउने पानी समेत जमेको छ। प्रकृतिको भरमा खेती गर्नुपर्ने यस स्थानमा हिउँ नपर्दा किसानमा निराशा छाएको छ।
हिमाल पारीको जिल्ला मनाङमा प्राकृतिक नियम नै फेरिएको जस्तो गरी पुसको मध्यसम्म पनि हिउँ परेको छैन, तर चिसो भने अत्याधिक बढेको छ। यहाँको न्यूनतम तापक्रम रातिमा करिब -10 डिग्री सेन्टिग्रेडसम्म पुगेको छ। जिल्लाका अधिकांश भागमा चिसोका कारण खोलानाला, ताल, छहरा तथा धारामा पिउने पानी समेत जमेको अवस्था छ। जसकारण अधिकांश स्थानीयहरू जिल्लाबाट लमजुङ, पोखरा तथा काठमाडौँ लगायतका तल्लो भागमा झरिसकेको अवस्था छ। प्रकृतिको भरमा परेर खेती गर्नुपर्ने यस स्थानमा समयमा हिउँ नपर्दा खेतीपातीमा असर पर्ने भएकोले किसानहरू चिन्तित छन्। सुरक्षा निकायहरूका माथिल्ला भेगमा अवस्थित सुरक्षा पोस्टहरू तल्लो भेग वा सदरमुकाममा सरेका छन्। साथै अत्याधिक चिसोका कारण विकास निर्माणका कार्यहरू ठप्प पराएछन्।
प्रत्यक्ष रूपमा यहाँको हावापानीमा परिवर्तन हुँदै गएको अनुभव हुन थालेको स्थानीय फुर्बा छिरिङ लामा बताउँछन्। यति बेला हिउँले सेताम्य भएर घर बाहिर निस्कन वा यहाँ कामकाज गर्न सकस हुने भए पनि हालसम्म हिउँ नपरी चिसो मात्रै बढेको छ।
मनाङमा यसपालि जाडो बढेसँगै वरपरका साना तालहरू, खहरे खोलाहरू, झरनाहरूको आसपास जम्न थालिसकेको छ भने यसपालि हिमपात हुन सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि मनाङमा खेती गरेर बस्नुहुने सम्पूर्ण किसानहरूलाई यो खडेरीको सामना गर्नु परेको छ। जुन अहिले मुख्य खेती गर्न गइरहेको खेती चाहिँ नि उवा करु भनिन्छ है, यो रैथाने बाली हो। त्यसबाहेक अरू अब तरकारी खेतीहरू पनि गर्नु भइरहेको छ, तर यो अहिले हिउँ पर्न नसकेको कारणले गर्दाखेरि चाहिँ नि किसानहरूले नजिकको कतैको पानीको स्रोतबाट पाइप जडान गरेर आफ्नो खेतमा लगेर हाल्नुपर्ने अवस्था छ। यो एकदम कठिन काम हो। यो एकदम समस्या चाहिँ अहिले मनाङवासीले भोग्नु परेको अवस्था छ। त्यसबाहेक अब यो हिउँ नपर्नुको एउटा फाइदा के छ भने यहाँ पर्यटनहरूको आगमन चाहिँ अहिलेसम्म पनि धेर थोर भइरहेको अवस्था रहेको छ।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।